यसको छोटो भिडियो। बहिनीको परिचय अनि हैन यस सम्बन्धी अनुभव पहिलोचोटिको हैन, नाम बताइदिनुहोस् तपाईँको।
हजुर नमस्कार हजुर, म भूमिका देवी मगर, मेरो माइत मिक्लाजुङ वार्ड नम्बर 9।
हजुर
अहिले म माइती गाउँमै छु, यहीँनिर आएको छु। मेरो घर बिहे भएको चाहिँ जाति हो, लेप्टाङ 9। मलाई चाहिँ पछिल्लो 6-7 महिना भयो प्रेसरको अहिले दबाई खाँदैछु।
हजुर।
अनि घरिघरि 2-3 महिना 1-2 महिना भयो यो टाउको भारी भयो जस्तो हुने। डक्टरकोमा धेरै ठाउँमा गएँ, दबाईहरू पनि खाइराखेको छु, चेकअप गराइराखेको छु। अनि यहाँ दाजुले त पहिल्यै गर्नुहुन्थ्यो, अब त्यतिखेर पहिला बिरामी नहुँदा वास्तै हुँदैन रहेछ, पहिला केही पनि भएको थिएन, यादै हुँदैन थियो। अब अहिले के के हुन थाल्यो, लु अब यसो गर्दा पो हुन्छ कि त्यसो गर्दा पो हुन्छ, यो के रहेछ त भनेर यो फर्स्टचोटि यहाँ टक्सिन तान्छ भन्नु यो त मलाई पहिल्यै थाहा थियो, तर मैले त्यो याद गरेको थिइनँ क्या, मलाई केही समस्या भएको थिएन।
हजुर।
अब अहिले यहाँनिर गरौँ न त भनेको आमामामा सफा तानिदिनु भएको थियो दाजुले यहाँ मन तातो खुट्टा डुबाएको यो के पाहाड जस्तो निस्किसक्यो क्या, यो के हो?
हजुर। यस पहिलोचोटि नै यो अब।
यो फर्स्टचोटि हो, यो यति धेरै फोहोर तान्दैछ। यो चाहिँ एउटा साइन्स हो, म साइन्समा चाहिँ विश्वास गर्छु।
हजुर
अनि अब एउटा आध्यात्मिक प्लस साइन्टिफिक, अब यो चाहिँ मिक्स क्या, मिश्रित रहेछ क्या।
हजुर, नेक्स्ट हो यो।
यो चाहिँ एकदमै मिक्स। यहाँ दाइसँग हाम्रो मेरो गुरु पनि हुनुहुन्छ, उहाँ चाहिँ धनल राई दाजुले मलाई सानोमा म 6-7 वर्षदेखिकै हाम्रो सम्बन्ध हो। मलाई दाइले पढाउनु भएको, सानैबाट ट्युसन पढाउनुहुन्थ्यो, ज्ञान गुणका कुराहरू सिकाउनुहुन्थ्यो। अनि दाइले मलाई सानैदेखि अब सत्सङ्गमा लानुहुन्थ्यो। त्यही भएर म माछा मासु केही पनि खाँदिनँ, म एकदम जाँड रक्सी माछा मासु केही नखाइकन हुर्केको, पुरै साधु। अनि बिचमा बिहे भएपछि चाहिँ फेरि दह्रो साधु, फेरि शरीरकै हरै भएको क्या, एकचोटि
जस
भेटेका सबै मासु खाने भए।
हनीमुन पिरियडले चाहिँ अब अलिकति।
तर 20 वर्ष चाहिँ पुरै टोटल्ली दह्रो खाएँ मैले। अहिले चाहिँ फेरि वैशाखदेखि मैले पुरै टोटल्ली छोडेको थिएँ।
हजुर।
अनि 83 सालको वैशाखदेखि चाहिँ फेरि म पहिलाको भूमिका भएको छु, पुरै शरीर चाँ रक्सी माछा मासु यस्तो उस्तो के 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 यो शरीरले खाँदैन, छुँदा पनि छुँदैन। अनि म एकदम आध्यात्मिक चिन्तन गर्ने, यस्तो विश्वास गर्ने। अब यहाँनिर यो यसमा विज्ञानलाई विश्वास गर्छु म, यो चाहिँ अब आँखाले देखिने कुरा हो।
हजुर।
अब अहिले त पोइन्ट पोइन्टबाट पनि कहाँ कुन रोग लागेको छ त्यो थाहा हुन्छ भन्नुहुन्छ, त्यो पनि एकचोटि चेक गराउँछु दाइलाई नै।
हजुर हजुर।
अनि त दाइसँग एउटा यस्तो सानो, त्यसलाई के भन्छ दाजु, यत्रो थियो नि अस्ति यस्तो यस्तो गर्ने पेन्डुलम, पेन्डुलमको माध्यमबाट मेरो इनर्जी 7वटा चक्र अस्ति हामीले भिडियो कलमा चेक गरेको थियौँ।
त्यसलाई चाहिँ पेन्डुलम भनिन्छ। त्यो चाहिँ
आज चाहिँ लाइभ फेरि चेक गर्ने हामीहरू कस्तो हुन्छ भनेर। अनि दाइबाट म यहाँ यसो ज्ञान सँगसँगै ध्यान सँगसँगै अब यो शरीर स्वस्थ हुने उपायहरू, यो सेवाको पनि फाइदा यहाँ लिँदैछु दाइसँग।
ठिक छ। यो चाहिँ अब हाम्रो शरीरको फोहोर मैला टक्सिनहरू जति पनि खानाबाट आउने र हाम्रो शरीरले उत्पादन गरेको अनावश्यक चिजहरूलाई शरीरबाट बाहिर पठाउने निकाल्ने प्रक्रिया हो। एउटा वैज्ञानिक पद्धति हो। यसले चाहिँ नोबेल पुरस्कार पनि प्राप्त गरेको मेसिन है यसले। त्यसले गर्दाखेरि अब बहिनीले पहिलोचोटि थाहा पाएर लिँदै हुन्छ, तर यो धेरैले धेरैचोटि नै यसको सेवाहरू लिइसकेर यसबाट उनीहरू चाहिँ लाभान्वित भइरहेको अवस्था हो। अब गर्दै जानुहोस्, पछि पछि यसको अनुभवहरू प्राप्त गर्दै जानुहुनेछ।
यो फर्स्टचोटि भयो नि त, अब दोस्रो तेस्रो 14 दिन चाहिँ रेगुलर गर्न पायो भने त अब जागिर खानुपर्छ, टाढो छ स्कुल। नभएदेखि त दिनै दिनै बिहान बेलुका यसो टाइम मिलाएर गरिहालिन्थ्यो रेगुलर। र पनि म आएको आएको बेलामा गर्छु।
ठिकै छ। अब यो केहीचोटि तानिसकेपछि कस्तो किसिमको अनुभव हुन्छ त्यस पछाडि हामी अनुभव फेरि सेयरिङ गर्नेछौँ है त। ल, धन्यवाद बहिनीलाई।